ह्याप्पी बर्थडे छोरी, ह्याप्पी बर्थडे छोरी, बी ह्याप्पी, सधैँ खुसी।
जन्मदिनको दिनमा आफ्नो छोरी आफ्नो साथमा नहुँदाखेरि खुसी सुवेदीको बुवा विजय सुवेदी एउटा कुनामा बसेर रुनु बाहेक अरू कुनै विकल्प भएन।
6-6 वर्ष हुर्काई बढाई पढाई अहिले मैले मेरो नातिको नाक मुख देख्न पाइनँ। मैले पढ मेरो नातिलाई कति नचाहेर कति बर्थडे मनाएको थिएँ, अहिले मैले त्यो पाइनँ।
सानैदेखि हुर्काई बढाई गरेकी नातिनी आज जन्मदिनको दिनमा आफ्नो साथमा नहुँदाखेरि भक्कानिनु बाहेक, आफ्नो साथमा नहुँदाखेरि रुनु बाहेक कुनै विकल्प भएन खुसी सुवेदीको हजुरबा र हजुरआमालाई।
ए भगवान् पशुपतिनाथ, मेरो नातिनी मलबाट एक दिन एक दिन मेरो आमा भन्दै आओस्, म त्यति भन्छु हजुरहरूलाई।
आज हामी खुसीबिनाको खुशीको जन्मदिनको भिडियो सामग्री तयार पारिरहेका छौँ।
ल ठिक छ, हाम्रो छोरी नभए पनि अर्को खुसी छ यहाँ, अर्को खुसी आएको छ। ल आज खुसीले काट्छ केक है। ल
एक न एक दिन खुसी सुवेदी र उनको बुवा, उनको हजुरबा र हजुरआमाको भेट अवश्य पनि हुनेछ। आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का र तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शकवृन्दहरू, आज हामी तपाईँहरूमा 7 वर्षीय खुसी सुवेदीको जन्मदिनको भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। आजभन्दा करिब 5-6 महिना अगाडि आम सामाजिक सञ्जालमा ललितपुर जिल्लाको महालक्ष्मी नगरपालिका इमाडोल बस्ने खुसी सुवेदीको विषयलाई लिएर निकै नै चर्चा परिचर्चा बन्यो, निकै नै विवादित बन्न पुग्यो। यद्यपि आज हामी यो विषयसँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छैनौँ। आजभन्दा करिब 5 महिना अगाडिदेखि खुसी सुवेदीलाई उनको बुवा, उनको हजुरबा र हजुरआमाले कुराकानी समेत गर्न पाइरहेका छैनन्। हो दर्शकवृन्दहरू, जन्मदिनको दिनमा आफ्नो छोरी आफ्नो साथमा नहुँदाखेरि खुसी सुवेदीको बुवा विजय सुवेदी एउटा कुनामा बसेर रुनु बाहेक अरू कुनै विकल्प भएन। सानैदेखि हुर्काई बढाई गरेकी नातिनी आज जन्मदिनको दिनमा आफ्नो साथमा नहुँदाखेरि भक्कानिनु बाहेक, आफ्नो साथमा नहुँदाखेरि रुनु बाहेक कुनै विकल्प भएन खुसी सुवेदीको हजुरबा र हजुरआमालाई। यद्यपि आज खुसी सुवेदी उनको मामा घरमा छिन्। हो दर्शकवृन्द, जन्मदिनको दिनमा आफ्नो छोरीसँग कुरा गर्न नपाउँदा, आफ्नो छोरीको अनुहार हेर्न नपाउँदा त्यो जतिको ठुलो पीडा एउटा बुवाको लागि के हुन सक्ला? जन्मदिनको दिनमा आफ्नो नातिनीसँग कुरा गर्न नपाउँदा, आफ्नो नातिनीको अनुहार हेर्न नपाउँदा त्यो जतिको ठुलो पीडा आफ्नो हजुरबा र हजुरआमाको लागि के हुन सक्ला? यद्यपि आज खुसी सुवेदी उनको बुवा, उनको हजुरबा र हजुरआमाको साथमा छैनन् भनिरहँदाखेरि हामीले यो भिडियो सामग्री तयार पारिरहँदाखेरि कुनै पनि व्यक्तिलाई दोष आरोप प्रत्यारोपण गर्नको लागि यो भिडियो सामग्री तयार पारिरहेका छैनौँ। आज खुसी सुवेदीको जन्मदिनमा सडक पेटीमा रहेका सयौँ भोका व्यक्तिहरूको लागि खुसी सुवेदीको बुवा, हजुरबा र हजुरआमाले खाना तयार पारेका छन्। आज हामी खुसीबिनाको खुशीको जन्मदिनको भिडियो सामग्री तयार पारिरहेका छौँ। आउनुहोस्, यो भिडियो सामग्री हेर्नुहोस्। आज जुन किसिमले एउटा यो भोका व्यक्तिहरूलाई चाहिँ खाना बनाउने क्रममा खाना चाहिँ बनाइरहेको अवस्थामा चाहिँ तपाईँले पनि आज सहयोग गर्नुभएको छ भन्ने कुरा सुन्यौँ र कसरी चाहिँ यो के चाहिँ आफूलाई चाहिँ सहयोग गरौँ भन्ने चाहिँ यो भावना जाग्यो, त्यो बारेमा बताइदिनुहोस् न।
एउटा यस्तो, अब अहिलेसम्म हामीले एउटा कस्तो भने नि, नेपाली समाजमा अहिलेसम्म हामीले चाहिँ नराम्रो संस्कार के गरिरहेको छौँ भने आज आएर बुझेको कुरा है यो फेरि के भने अब बर्थडे मनाउने, बाउको बर्थडे, आमाको बर्थडे, छोराको बर्थडे, छोरीको बर्थडे, कसको बर्थडे होइन। अब मेरो छोरीको बर्थडे खास आज थियो, अनि यो दिनमा चाहिँ मैले आज अब छोरी छैन, उसको सट्टा चाहिँ कसैलाई खाना खुवाउँ भनेर अब दाइसँग, विनय दाइसँग कुरा गरेर आज खानाको उ गरेँ।
हजुर हजुर, हजुर हजुर,
तर स्पेसली मैले यहाँ आएर के बुझेँ भने नि, हामीले जुन पैसा फालिरहेछौँ नि अरू ठाउँमा, बर्थडे मनाउनु त एउटा केक काटेर मनाउन सकिन्छ घरमा होइन, अब कुनै महँगो रेस्टुरेन्टमा जाने उ गर्ने, त्यो पैसाले यहाँ केही नभने 500-600 जनाको पेट भरिँदो रहेछ।
हो नि,
त्यो चाहिँ मैले आज बुझेँ है। मैले भनेपछि अब घरमा म बर्थडे मनाइरहवाला छैन कसैको होइन, यो चाहिँ बुझेँ। त्यो मेरो आज छोरीको बर्थडे छ, खुसी सुवेदी है, उसलाई चाहिँ पहिला ह्याप्पी बर्थडे छोरी भन्न चाहन्छु।
हजुर हजुर,
उसको उपलक्ष्यमा मैले सानो सहयोग भनौँ न, अब जुन मैले घरमा गर्थेँ छोरी हुँदाखेरि त्यही पैसा खर्च गरौँ भनेर यहाँ आएको थिएँ। यहाँ आएर मैले चाहिँ उल्टो लेसन सिकेँ, यसरी गर्नुपर्दो रहेछ भनेर। उहाँले धेरै राम्रो काम गर्नुभएको छ, एकदमै राम्रो काम गर्नुभएको छ। मलाई यहाँ बिहानदेखि बसेर एकदमै अचम्मै परिरहेको छु होइन। दाईहरू यहाँ हुनुहुन्छ, पकवान दाईहरू, उहाँ नियमित रूपमा हामीले अनलाइन देखेकै हो।
हो,
कसरी यो आगो ठाउँ आगो छेउमा बस्न सक्नुहुँदैछ, म आफै छक्क परिरहेको छु। म आफै एकछिन 15 मिनट उभिन सकिनँ त्यहाँ होइन। एकदमै राम्रो काम गर्नुभएको छ।
यो चाहिँ समाजमा एउटा लेसन हो। हाम्रो गभर्मेन्टले गर्नेवाला केही पनि छैन होइन, जुनसुकै सरकार आओस् जेसुकै आओस् त्यो भन्ने मात्रै हो, भोट माग्ने मात्रै हो, कसैले केही गर्नेवाला छैन। हामी आफै उठेर एकले अर्कालाई सहयोग गर्न पर्यो, हुनेले नहुनेलाई होइन। अब पैसा छ भन्दैमा उडाएर बस्नुभन्दा बरु सहयोग गरौँ, त्यति गरौँ। त्यति गर्दाखेरि समाजमा कोही पनि भोको हुँदैन, कोही पनि नाङ्गो हुँदैन, सबलाई सहयोग गरौँ भन्न चाहन्छु होइन। अनि विनय दाई, हाम्रो पवित्रा बहिनी अनि अर्को सपना बहिनी, आज उहाँहरूको टिम पुरैले एकदमै धन्यवाद दिन चाहन्छु, किनभने एकदमै ठुलो एकदम राम्रो काम गरिरहनु भएको छ होइन। आउने दिनहरूमा पनि म कति सकिन्छ के सकिन्छ म उहाँहरूलाई सहयोग गर्नेछु होइन। मैले आज एकदमै राम्रो लेसन पाएको छु, त्यही नै भन्न चाहन्छु, अरू केही पनि होइन।
कति जन्म हो, जन्मदिन के अरे जन्मदिन हो तपाईँको छोरीको? कति वर्ष भन्नुभयो?
अब आजबाट 7 इयर्स लाग्यो, 7.5 इयर्स लाग्यो।
भनेपछि सातौँ जन्म उसको जन्मोत्सवको उपलक्ष्यमा चाहिँ तपाईँले यसरी सहयोग गर्नुभएको छ।
हजुर
ठिक छ।
होइन, अहिलेसम्म त अब 6 इयर्ससम्म त हामीलाई थाहा थिएन नि त होइन। यस्तो बिचरा अब होइन, हामीले त आफैले गरिरहेको थियो नि त, आफ्नै फ्यामिलीहरू बोलाउने उ गर्ने होइन, उ गर्ने।
हो हो हो,
तर त्योभन्दा यो स्पेसल हुँदो रहेछ कि खास होइन, एकदमै स्पेसल हुँदो रहेछ।
ठिक छ। तपाईँको छोरीलाई पनि हामी हाम्रो तर्फबाट पनि जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ र तपाईँहरूले यो जुन किसिमको सहयोग गर्नुभएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद एकदमै एकदमै। अनि एक त अब छोरीलाई पनि आशीर्वाद हुन्छ होइन, सबले आशीर्वाद दिनुहुन्छ भन्ने एउटा आशय त्यो हो, एउटा के भन्छ नि मान्छेको स्वार्थ, मान्छेमा जे पनि स्वार्थ त हुन्छ नि, त्यो स्वार्थले गरेर आएको थिएँ, त्यो होइन रहेछ कि एउटा के भने साँच्चीकै राम्रो काम रहेछ कि आज चाहिँ बुझेँ।
खोज्दै आइहाल्छ नि।
दर्शकवृन्द, आज खुसी सुवेदीको जन्मदिन यहाँ भव्य रूपमा मनाउँदै हुनुहुन्छ। खुसी सुवेदीको बुवाले आज एकदमै भावुक हुनुभएको छ। आज खुसी साथमा भइदिएको भए कति रमाइलो हुन्थ्यो भन्ने उहाँले सोच्नु भएको छ। उहाँलाई सम्झेर आज सडकमा रहेका 400-500 जना बेवारिसे मानिसलाई खाना खुवाउँदै हुनुहुन्छ, पुलक अनि मासु। आज खुसी सुवेदीको जन्मदिन यसरी रमाउँदै हुनुहुन्छ, यसरी मनाउँदै हुनुहुन्छ। जुन सडकका मानिसहरूलाई खाना खुवाएर खुसी सुवेदीलाई धेरै सम्झेर भावुक हुँदै उहाँले यो तयारी बनाउँदै हुनुहुन्छ। केही समयपछि आज पशुपतिमा गएर आफ्नै हातले खुसी सुवेदीलाई जन्मदिनको शुभकामना दिँदै उहाँले केक काट्दै हुनुहुन्छ।
के भयो के?
तपाईँले देख्न सक्नुहुन्छ यतिखेरको अवस्थामा एकदमै भावुक भइरहनु भएको छ उहाँ।
अवश्य आउँछ नानी, ल अवश्य खोज्दै आउँछ।
संसारको सबैभन्दा असल र महान बुवा विजय दाई मैले पहिलोचोटि देखेको। खुसीलाई संसारमा कुनै पनि त्यो बुवा आएर त्यो खुसी दिँदैन होला जुन विजय सुवेदी दाईले जुन दिनुहुन्छ होइन। किनकि हामीले नजिकबाट चिनेको, नजिकबाट देखेको परिवार हो, हाम्रो आफ्नै घरभित्रको परिवार जस्तो थियो होइन। यस्तै हो दाई, ठुलो भइसकेपछि अवश्य पनि आउँछ, किनकि आजसम्म पनि बुवालाई हजुरबुवा हजुरआमालाई सम्झेर खुसी रोइरहेछन् भन्ने कुरा हामीलाई थाहा हुँदा हुँदै पनि हामीले सँगै राख्न सकेनौँ।
भन गरिहाल्छ नि।
यतिखेर पक्कै पनि खुसी सुवेदी हामीसँग भइदिएको भए अझै बेटर हुन्थ्यो, अझै खुसी, अझै झन् बढी खुसी छाउँथ्यो भन्ने कुरा गर्दै हुनुहुन्छ उहाँले।
खोज्दै के अरे आइहाल्छ नि नानी भनेर, किनभने रुन त मन लाग्छ नि, आफ्नो रगत रुन त मन लाग्छ नि।
धेरै आफ्नो बाउ हो, बाउको मन त अवश्य नै रुन्छ, तपाईँलाई थाहा नै छ। आज जन्मदिनको समयमा छोरी खुसी नहुँदाखेरि बाउलाई पर्ने पीडा कसलाई परेको हुन्छ र?
भाइ मलाई चाँगा
आज कुरा चाहिँ भयो कि भएन खुसीसँग?
हाम्रो 6 महिना भइसक्यो
अथवा 6 महिना भइसक्यो है
कुरा
देख्न नपाएको, जस्तो भिडियो
कुरा?
भएको भए त सायद यसरी उ गर्नु नै हुँदैन थियो होला है।
कलमा देख्न नपाएको, कुरै गर्न नपाएको त 6 महिना जति भइसक्यो।
जन्मदिनको जुन आज छोरीको जन्मदिनको बेलामा पनि, जन्मदिनको दिन पनि उहाँले कुरा गर्न पाउनु भएन, त्यो चाहिँ ठुलो दुःखको कुरा हो।
त्यो पीडा छ सबभन्दा धेरै त होइन।
किनकि
हामी यतिखेर खुसीलाई फोन हानेर कुरा गर्न सक्छौँ, बर्थडे विस गर्न सक्छौँ?
नम्बरै छैन, जम्मै ब्लक,
नम्बर सबै ब्लकमा
कता उताबाटै ब्लक गरेको छ?
सबै ब्लकमा छ। उताबाट ब्लक, सबै ब्लक, भाइबर ब्लक, फोन त स्विच अफ भइहाल्यो
उतैबाट
होइन, उता उस्तो हुन्छ, उहाँहरूको नम्बर मोबाइलबाट गर्नु मिल्छ, बल भयो भने उहाँको नम्बरबाट गर्नु मिल्छ।
विदेश
हाम्रो मोबाइलबाट गर्दाखेरि के हुन्छ?
विदेश विदेश गइसकेको छ, कसरी विदेशको नम्बर
होइन,
सानोले छोडेर विदेश गइसकेको छ
थाहा हुनु पऱ्यो
सानो नानीलाई उहाँको घरमा कोही हुनुहुन्छ होला नि, बुवा मुवा अथवा कोही हुनुहुन्न?
छैन नम्बर, हामीसँग नम्बर छ, हामीसँग नम्बर छैन।
सबैले ब्लकमा
नम्बरै छैन। दर्शकबिन, तपाईँले देखिरहनु भएको छ, जुन यतिखेर बर्थडे विस गर्नु पर्यो भनेर हामीले भन्दाखेरि पनि उहाँहरूले सबै नम्बर ब्लक गरेको छ भन्ने कुरा गर्नुभयो। एकदमै दुःखको कुरा हो यो भनेको। बुवालाई आज जन्मदिन 7औँ वर्ष पार गर्दै हुनुहुन्छ होइन? खुसीले
7 वर्ष लाग्यो।
7 वर्षमा, 6 वर्ष पारेर 7 वर्ष।
7 6 पुरा भएर 7 आज
6 वर्ष पुरा भएर 7 वर्षमा हिँड्दै हुनुहुन्छ आज खुसी। यी खुसीलाई खुसी दिनको लागि बुवाले यतिसम्म गर्नुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ। यो समयमा यहाँ धेरै मानिसहरू हुनुहुन्छ। खाना प्याकिङ भइराखेको छ।
च्यापै भएन।
खुसीको हजुरबा आउनुभएको छ, खुसीको हजुरआमा आउनुभएको छ। खुसीको हजुरआमाको आँखाभरि आँसु छ। तपाईँले देख्न सक्नुहुन्छ यतिखेरको यो अवस्था। खुसीसँगै भइदिएको भए कति रमाइलो हुन्थ्यो भनेर भन्दै हुनुहुन्छ। पक्कै पनि हामीलाई त्यो पीडा हामीसँग छँदैछ, तैपनि खुसीसँगै भइदिएको भए छुट्टै खुसी हुन्थ्यो। आमा के भन्नुहुन्छ खुसीलाई?
नमस्कार सबै भाइ बहिनी सबैलाई, पवित्र बहिनी, विनय भाइ, यहाँ भएको दाजुभाइ सबैलाई नमस्कार छ। मेरो छोरीलाई जन्मदिनको शुभकामना। ह्याप्पी बर्थडे छोरी, तिमी जहाँ छौ ती सुखी रहौ, दुखी कहिले नरह, दुखी नहोस् मेरो नातिनी, सुखसँग बसोस्। जस्तो मैले गरेर राखेको छ रानी शोकले राखेको थिएँ त्यस्तै रानी शोकले बसोस् मेरो नातिनीलाई। ए भगवान् पशुपतिनाथ, पशुपतिनाथले रक्षा गर्नु, रोग व्याध नलागोस्, सुख शान्ति होस्, त्यसलाई कहिले दुःख नहोस्। अहिले मैले धेरै धेरै मैले हिजोदेखिको मैले भात पानी नखाइकन बसेर रोएर बसिरहेको छु। मेरो नातिनीलाई सबैभन्दा जहाँ जान्छ सुखी रहोस्, जस्तो गरेर मैले राखेको छ त्यस्तै गरेर राखुन्। मैले हेर्न पनि पाइनँ, देख्न पनि पाइनँ, 6-6 वर्ष हुर्काई बढाइ पढाइ अहिले मैले मेरो नातिको नाक मुख देख्न पाइनँ। मैले पोहोर मेरो नातिनीलाई कति नचाहेर कति बर्थडे मनाएको थिएँ, अहिले मैले त्यो पाइनँ। त्यही भएर त्यसलाई सुख सन्तोक होस्, पशुपतिनाथले रक्षा गरून्।
देखाइरहेको थियौँ हामीले, देखाइरहेको थियौँ, बोलाइकन देखाइरहेको थियौँ हामीले।
गरिब गुर्रा दुखीले खाएर मेरो नातिनीलाई धेरै धेरै आशीर्वाद दिउँ भनेर मेरो छोरो मेरो बुढो सबैले यो गरिब गुर्रालाई खानिदिनु लागेछन्। त्यही भएर मेरो नातिनीलाई चाहिँ नि धेरै धेरै अलिअलि पनि होइन, जस्तो मैले राखेको छु दुःख पाउनु भएन, सधैँ सुखै सुखमा बसोस्, कहिले दुःख नहोस्, जस्तो गरेर मैले राखेको छ त्यस्तै होस् मेरो नातिनीलाई। मैले त्यही भन्न चाहन्छु।
कति वर्ष तपाईँसँग कति वर्ष सँगै बस्नुभयो?
मेरो नातिनी मसँग 5.5 वर्ष पुरा बसी मैले 11 महिनादेखि स्याहारेर नातिनी 5.5 वर्षमा गुमुत खाएँ, हुर्काइ बढाइ, मेरो छोरछोरीको भन्दा धेरै माया दिएँ, धेरै मैले गुमुत खाएँ।
5 वर्ष
अहिले मैले हेर्न पाइनँ, मैले हुर्काएँ बढाइ पढाएँ, अहिले मैले देख्न पनि पाइनँ, हेर्न पनि पाइनँ, धेरै दुःख लागेको छ मलाई। ए भगवान् पशुपतिनाथ, मेरो नातिनी मबाट एक दिन एक दिन मेरो आमा भन्दै आओस्, म त्यति भन्छु हजुरहरूलाई, त्यति नै हो, अरू केही पनि भन्दिनँ मेरो नातिनीलाई, त्यति हो।
दर्शकबिन, 5.5 वर्षसम्म गोमोत सिँगारेर हुर्काएर खेल्ने कुराहरू धेरै किनिदिएर अनि ती नातिनीसँग सँगै खेलेर सँगै खेल्दै गर्दाको त्यो क्षणहरू सम्झिँदै धेरै भावुक हुनुभएको छ आमा। कसको चाहिँ मन रुँदैन र यो अवस्थामा आज बर्थडेको दिन ती नानी सँगै नहुँदाखेरि कसको चाहिँ मन रुँदैन दर्शकबिन? मेरो पनि
अहिले मैले बर्थडे दिन न विस गर्न पाएँ न ह्याप्पी बर्थडे छोरी भन्न पाएँ, अर्को केही गुनासो थिएन। मलाई देखाइदिए पनि हुन्थ्यो, देखाउँदैमा केही जान्थेन। यो नि हजुरको हजुरआमासँग सबैको माया पाउँथेँ, हाम्रो नि माया पाउँथेँ, उता यता उता यता उता वरद्वार गरेर बस्न पाउँथेँ मेरो नातिनीलाई।
हामीले पोहोरको वर्ष बर्थडेको दिन हामीले पोहोरको वर्ष बर्थडेको दिन ऊ यहाँ आइसकेको थियो नेपाल। जो केस पनि कुरो भइसकेको थियो, भए तापनि हामीले चाहिँ नि कति बोलायौँ, आऊ छोरीको बर्थडे छ भेट्न आऊ आऊ, कहिले कोटेश्वर भनेको छ, कहिले बारेश्वर भनेको छ, कहिले कहाँ भनेको छ भन्दा भन्दै बर्थडे सुरु भयो। बर्थडे सुरु भइसक्यो, के गर्ने भन्दाखेरि आएन। तर मैले पुरै बर्थडे मनाएको, नाचेको, गाएको, उसको साथीहरूसँग गएर पुरै भिडियो कल गरेर देखाइरहेको थिएँ मैले।
अहिले हामीले हेर्नु पाइनँ,
भने अब अहिले हामीले त हेर्न पनि नपाउने, भेट्न पनि नपाउने। तर यो म अहिले होइन, उसले पहिला छोडेर गए तापनि उसले चाहिँ नि छोडेर गएर कति बेलासम्म सम्पर्क आएर, जब चाहिँ उसले डिभोर्स गरेर सम्पर्क आएपछि मैले प्रत्येक हप्ता छोरी बोलोस् नबोलोस् प्रत्येक हप्ता देखाइरहेको थिएँ।
तपाईँलाई हेर्न
प्रत्येक हप्ता हामीसँग सबुतै छ, प्रमाणै छ, प्रत्येक हप्ता देखाइरहेको थियौँ हामीले।
हजुर हजुर,
तर उसले चाहिँ नि अब अहिले अदालतले पनि नदेखाउनु भनेको छैन, देखाउनु भेटाउनु बाबाआमालाई इष्टमित्रलाई भनेको छ।
अहिले नदेखाउनु भनेको छ कसले?
नदेखाउनु भने उसकै आमा, उसका बाउ, उसका दाजुहरू, उनीहरूका अब उनीहरू आफन्त उनीहरूकै उसले जति जाऊ नदेखाएको अब कसले भन्नु खै हामीले अब कसले आधी देखाएको लाग्दैन
आफ्नो बाउले आफ्नो छोरीको अनुहार नहेर्नु भनेर त कुनै कानुनमा लेखेको छैन होइन?
है। अब
तर तपाईँको
खै ती बाउअर्को हुन पर्यो।
उनीहरूको कानुनमा होला, अब उनीहरूको अब धेरै छन् रे मान्छे, ठुला मान्छे छन् रे, हामीले अब यसरी बोल्यो भने हामीलाई लगेर जेल हाल्छु भनेको छ।
त्यही भएर मेरो नातिनी खुसी सुवेदीलाई अहिले।
त्यही भएर भयो, यति भयो। हामी यो इन्टरभ्यू दिन आएको नि होइन, हामी कसैलाई धोको पोखल गर्न आएको नि होइन, होइन। एउटा किनभने नातिनीको चाहिँ नि बर्थडे सम्झेर, नातिनीको खुसीको लागि, नातिनीको चाहिँ नि उत्तरोत्तर प्रगतिको लागि, नातिलाई सबैको आशीर्वाद लागोस्, गरिब दुखीदेखि लिएर सबैको आशीर्वाद लागोस् भनेर मात्रै यति हामीले चाहिँ नि एउटा गर्न खोजेको।
पक्कै पनि तपाईँले जुन अहिले
हामी मिडियाबाजी गरेर जुन हातले दिन्छौँ, खास भनौँ भने दान भनेको कुरा एउटा हातले दिएको एउटा हातले थाहा नपाओस् भन्छन्, तर यति हामीले एक दिन खाना खुवायो भन्दैमा हामी मिडियामा आएर चर्चित हुन खोजेको होइन, होइन।
हजुर,
अब तपाईँहरू आएर उ गर्ने हो, यति सोध्ने यति हो हामीलाई।
जुन अहिले खुसीलाई चाहिँ तपाईँले यहाँबाट बर्थडे विस गर्न सक्नुहुन्छ। आज तपाईँको 400-500 जनालाई खाना खुवाउँदै हुनुहुन्छ तपाईँहरूको आफ्नै हातले खुसीको बर्थडेको लागि भनेर। तपाईँले चाहिँ यतिखेरको बसाइमा चाहिँ तपाईँले खुसीलाई सम्झेर बर्थडे विस गर्न सक्नुहुन्छ बुवा।
अब गरिहाल्यो नि, अब त्यो बर्थडे विस गरिहाल्यो। अब उसले नानीले अब कहिले हेर्ला कहिले थाहा पाउला थाहा भएन। अब उसलाई आए पनि अब बिचरा उसले हेर्न पाउँदैन, देख्न पाउँदैन। तैपनि मैले भने नि उत्तरोत्तर प्रगति होस्, राम्रो होस्, सुस्वास्थ्य रहोस् होइन। समय यस्तो छ, अब के छ कसो छ, सन्चो बिसन्चो सधैँ अब पिर त भइहाल्छ। यो सानो बच्चालाई लाग्यो भन्ने बित्तिकै पिर हुन्छ, यो धरानमा लाग्यो भने पिर हुन्छ, न धरानमा छ, न विराटनगरमा छ, न इटहरीमा छ, न यहाँ छ, न कहाँ छ, अब थाहा छैन होइन। तैपनि बच्चालाई लाग्यो भन्ने बित्तिकै हामीलाई त पिर हुन्छ सधैँ।
हजुर हजुर
तैपनि अब बेला बेलामा हप्तामा 10 दिनमा 15 दिनमा हामीले अझ के छ भनेको छु मैले भने म बोल्दिनँ, पछाडिबाट खेलिरह, खाइरह, हिँडिरह, पढिरह, जे भयो भने पछाडिबाट यसो हप्ता 10 दिन 15 दिन एकछिन देखाइदेऊ मलाई, जे होस् खुसी छ होइन, खुसी छ, राम्रो छ होइन, ऊ सुस्वास्थ्य छ भन्ने मलाई थाहा पाउनु पाए हुन्थ्यो भनेर त्यति नै भएन।
हजुर।
अब ठिकै छ, यति हो मेरो भनाइ, के पनि छैन।
पक्कै पनि खुसीलाई हाम्रो तर्फबाट पनि जन्मदिनको लाखौँ लाख शुभकामना छ। जुन बुवाले आज 400-500 जनालाई खाना खुवाउँदै हुनुहुन्छ, तपाईँले देखिरहनु भएको छ, हामीले भनिराखेका छौँ। यतिखेर उहाँहरूलाई भावुक बनाउने हाम्रो पनि नीति त होइन, तर पनि तपाईँको आज बर्थडेको दिन उहाँहरूलाई चाहिँ बर्थडे विस गर्नको लागि चाहिँ हामी यहाँ आज क्यामेरा तेर्सो बनाइराखेका छौँ। तपाईँहरू कसैले पनि नराम्रो कमेन्ट नगरिदिनु होला। कृपया भिडियो धेरैभन्दा धेरै सेयर गरेर चाहिँ हाम्रो खुसी सामु पुर्याइदिनु होला। आजको बर्थडे को दिन चाहिँ बुवा, हजुरबुवा र हजुरआमा लगायत उहाँको ड्याडीले जुन बर्थडे आज मनाउँदै हुनुहुन्छ 400-500 जनालाई खाना खुवाएर, यो सबैभन्दा ठुलो कुरा हो। पक्कै पनि बुवा त्यहाँ बसेर हेरिरहनु भएको छ खुसीको ड्याडी। र आज खाना जुन पाक्दैछ त्यो खाना चाहिँ अब केही समयपछि पशुपति जाँदैछ, तपाईँले हेर्न सक्नुहुन्छ।
अघि नै सुतिरहेको थिएँ, बिहानै आउँदाखेरि नै
खुसीको ड्याडीसँग म केही कुराकानी गर्छु।
ह्याप्पी बर्थडे छोरी, ह्याप्पी बर्थडे छोरी, बी ह्याप्पी, सधैँ खुसी।
उहाँले छोरीको लागि बर्थडे विस गरिसक्नु भएको छ। हामीले धेरै देखाउन चाहेनौँ, तपाईँले देखिसक्नु भएको छ, हेरिसक्नु भएको छ। पक्कै पनि यो भिडियो चाहिँ एकदमै सेयर गरेर छोरी खुसीको सामु पुर्याइदिनु होला। यदि खुसीको घरमा बुवा मुवा जो कोही हुनुहुन्छ खुसीलाई चाहिँ यो भिडियो देखाइदिनु होला। ड्याडीले धेरै मिस गर्नुभएको छ, ह्याप्पी बर्थडे टु you छोरी भनेर भन्नुभएको छ। पक्कै पनि तपाईँले यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरेर छोरीको सामु पुर्याइदिनु हुनेछ भन्ने पुरा आशा र विश्वास राख्दै हामी पनि बिदा हुन्छौँ। धन्यवाद।
यो हाम्रो खुसी छोरीको जहिले पनि उत्तरोत्तर प्रगति।
Happy birthday.
आज खुसी जो सबैले चिनेको खुसी, हाम्रो खुसी आज खुसी खुसी हुनुपर्छ भनेर खुसीको खुसी साट्नको लागि, खुसीको लागि खुसी साट्नको लागि खुसीको जन्मदिने जन्मदाता बुवा, यता मम्मी हुनुहुन्छ होइन, हजुरबुवा हजुरआमा होइन, हामी ठुलबुवाहरू सबै परिवार आज यता जम्मा भएका छौँ। र खुसी जहाँ छौ, जस्तो छौ, जे छौ, जहिले पनि खुसी रहनु। म ठुलबाउको तर्फबाट भन्ने यही हो, बच्चादेखि देखेको खुसीलाई होइन, साँच्चीकै एकदम दुःख लाग्छ। त्यो सर्वोच्च अदालतको गेटबाट हजुरबाउ र हजुरआमासँग जान्छु भनेर रुँदै खुसी यता आउन खोज्दाखेरि त्यो खुसिएको छिन पनि याद छ मलाई, किनकि खुसीको खुसी केमा छ, ती बच्चाहरूको खुसी केमा हुन्छ, ती बच्चाहरूको चाहना के हुन्छ भनेर बुझ्न नसक्नु पनि साँच्चीकै त्यो मानवता होइन कि जस्तो लाग्छ। आज खुसीको खुसी धेरैजना व्यक्तिहरूले बुझिदिनु भएको छ। त्यो भएर खुसी, happy birthday to you, may you get success in every step of your life journey होइन। तिम्रो प्रत्येक पाइलामा सफलताको शुभकामना। म गरिब दुखी एउटा जहिले पनि त्यो व्यवहारिक लास खोलिरहने पशुपतिको घाटतिर रमाउने ठुलो बाउ म होइन, एउटै नगरपालिका, एउटा छिमेकी हामी। मैले त्योभन्दा बढी त के भन्न सक्छु र त्योभन्दा पनि धेरै हाम्रो खुसीले बुझ्न सक्ने भइसक्यो। र जन्मदिन ड्याडीले कति गर्नुभयो, हजुरबुवा हजुरआमाले कति गर्नुभयो, यता हामीले कति गरे, त्यो कुरो खुसीलाई राम्रोसँग थाहा छ। र खुसी
ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे होइन त, त्यति हो।
साँच्चीकै
Happy birthday. ल ल
बर्थडे चाहिँ हाम्रो छोरी नभए पनि अर्को खुसी छ यहाँ, अर्को खुसी आएको छ।
ल ल ल ल ल
ल आज खुसीले काट्छ केक है। ल happy birthday to you, happy birthday to you, happy birthday
dear Khushi,
happy birthday to you.
ल।
ओ
हजुरबुवा हजुरआमालाई पनि छैन। ए त हजुरआमालाई
बुवा खै त किरण आऊ।
यो अन्डा हालेको छैन यसमा, अन्डा हालेको छैन, अन्डा हालेको छैन यसमा।
हजुर। अन्डा भएको छैन बुवा?
होइन, नानी गएदेखि मैले केकै बात गरेको छु मैले।
ल यता यता ड्याडीलाई, ल आउन आउन, हाम्रो विनय दाई, हाम्रो विनय दाई उता उता बहिनी।
हो
अब जुन दिन नानी मसँग सँगै हुन्छ त्यो दिन मात्र केक काटेर खान्छु, म नत्र खान्न।
हजुर।
ल दाइ, दाइलाई पनि भाइ यता आऊ, उतै लाउनुपर्छ आज खेल्यो।
हुन्छ भने भोलि बिहान गरौँ ल,
जुन दिन खुसी हजुरबासँग मसँग सँगै हुन्छ त्यो दिन मात्र केक काट्छु भन्नु।
आयो भने ढिलो हुन्छ होला।
नत्र केक खान्न म।
ल
खुसीलाई संसारको सबैभन्दा बढी माया गर्ने खुसीको लागि खुसी सुवेदीको महान र एउटा असल बुवा विजय सुवेदी र हजुरबुवा र हजुरआमा।
यो सानो बच्चा बिचरा अगाडि बसिरहेको छ, दिउँ न बच्चाहरूलाई दिइहाल्नु।
हामीले
बुवा आऊ अब खुसी।
बिचरा सानो बच्चा यहाँ हाम्रा नातिनी जस्तै त हो।
ल ल
ओ बच्चाहरूलाई दिउँ, ए बच्चालाई दिउँ है पहिला, किन बच्चालाई दिउँ न, यो बच्चाको हो
ल एकछिन पहिला बच्चालाई दिउँ पहिला है।
ल
खुसीको लागि बच्चालाई दिउँ।
ल
किनभने हाम्रै नाति नातिना छोरी जस्तो त हो बच्चाहरू।
हो त
बच्चाले
भोलि सपनाले विजय यता यता देऊ त बच्चा। ल ल ओहो ल thank you भन।
कहाँ ल ल जाऊ, ल thank you भन उता बस्छ, ल जाऊ, ल जाऊ।
ल
welcome.
Thank you भयो बेटा। ए यसो हाम्रो सानो सबैलाई बाँडिदिने है, सबै त्यहाँ लाइन बस्नु भएको छ, सबैलाई बाँडिदिने। के भन यार, त्यो हामी
के भन्नु
दाइ, विजय दाइ, छोरीलाई कसरी शुभकामना के भन्नुहुन्छ?
के भन्नु होइन, जहाँ बसे पनि खुसी होस् होइन। अब त्यही त हो नि हामीले चाहने, खुसी खुसी भनेर हामीले पहिला पनि लडाइँ लडे हो। खुसीको खुसी, खुसी छ भने खुसी छ, छैन भने हामी फेरि छँदैछौँ होइन, त्यति नै हो।
के तपाईँलाई कुनै जन्मदिन त्यस्तो याद छ खुसीको?
ह्याप्पी बर्थडे हरेक जन्मदिन याद छ, यो जन्मदिन स्पेसल भन्दा र आजको जन्मदिनले मलाई चाहिँ रियलाइज गरायो कि हामीले बच्चाहरूको जन्मदिन, आफ्नो बाउआमाको जन्मदिन अथवा आफ्नो जन्मदिन पार्टी प्यालेसमा गएर रेस्टुरेन्टमा गएर मनाउने होइन रहेछ कि, यो रहेछ असली खुसी।
के भयो, तपाईँ कुरा गर्नुभयो आज
आज मेरो
सडकमा
खुसीसँग?
छैन
धेरैजनाले खुसी
के
छैन
पाए, खुसी बाँडियो होइन।
भन्नुभयो? ट्राई गर्नुभएको थियो?
नै, ट्राई गरेको छ, उ गरेको छ, तर त्यो कुरै नगरौँ होइन, देखाउँदैन त्यो मलाई मतलब छैन, ठिक छ। अब यो मेन कुरा खुसी होस् होइन,
हाम्रो नाति नै खुसी रहोस्,
त्यहाँ उता
ह्याप्पी होस्, सबैको आशीर्वाद लागोस्। तर अबदेखि चाहिँ हाम्रो सबैको जन्मदिन यसरी नै मनाउने हामी। आज चाहिँ यति बुझ्यो कि एउटा लेसन लर्न भयो नि होइन, के भन्दा यो खुसी छुट्टै रहेछ। मेरो छोरी आज भइदिए भए उसले केक बाँड्दाखेरि ऊ आफै हामीभन्दा बढी रमाउँथ्यो कि।
उसको नाम कसरी खुसी रहन गएको थियो, आज खुसियाली बाँड्दै हुनुहुन्थ्यो।
मैले राखेको सबैसँग लडाइँ गरेर राखेको हो, कसैले पनि खुसी राख्न खोजेको थिएन, तर खुसी भनेको साँच्चीकै खुसी रहेछ। मैले जानेर राखेको रहेछ नाउँ।
खुसीको मनमा यही थियो, खुसीको मनमा यस्तै थियो, जहाँ पनि उसले यस्तो गर्ने बुढा देख्नुहुन्थेन, त्यही भएर हामीले यस्तो गरेर खुसीकै उसको लागि खास
बाँड्नु पर्ने उसलाई हरेक कुरा होइन, कोही काहीँ देख्यो भने पापा दिसो न, ड्याडी दिसो न, सबलाई के बाँड्नु पर्ने, हामीले पर्सबाट निकालेर उसले दिन्थ्यो कि, त्यस्तो थियो। ठिक छ, आज ऊ पनि ह्याप्पी हुन्छ होला।
आज के कुरा चाहिँ मिस गरिरहनु भएको छ खुसीको?
छोरी नै मिस गरिरहेको छु नि, अरू के मिस गर्नु, बच्चै छैन होइन। यहाँ भइदिए उसले बाँड्थ्यो नि त, हामीले बाँड्नु पर्थ्यो पर्दैन, ऊ आफै रमाउँथ्यो नि त होइन। मेन कुरा अहिले छोरी मिस गरिरहेको छु, के हो, केही छैन भन्नु, केही छैन। जे होस् मेरो छोरी ह्याप्पी हुनु पऱ्यो, ह्याप्पी भएन नि म जसरी पनि कानुन छैन मलाई रोक्न सक्दैन। जबसम्म खुसी हुन्छ ठिक छ, म छोडिदिन्छु। पहिले नै भने हो, खुसीको खुसी हो भने खुसी छ भने छोडिदिन्छु। एक दिन पनि मैले थाहा पाएँ खुसी छैन भने चाहिँ त्यसपछि मलाई कसैले रोक्न सक्दैन, त्यति हो।
हो दर्शक बन्धुहरू, आज हामीले तपाईँहरूमाझ खुसी सुवेदीको जन्मदिनको विषयसँग सम्बन्धित रहेको भिडियो सामग्री प्रस्तुत गऱ्यौँ। हामी हाम्रो तर्फबाट खुसी सुवेदीलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। एक न एक दिन खुसी सुवेदी र उनको बुवा, उनको हजुरबा र हजुरआमाको भेट अवश्य पनि हुनेछ। हामी त्यही कामना गर्न चाहन्छौँ। आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फरक विषय र फरक प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला संसारभर सुनौलो खबर। हस्त नमस्कार।